लमजुङका स्थानीय महिलाहरूले साबुन बनाउने तालिम पाएपछि तालिममा सहभागी भएका महिलाहरू साबुन बनाउन तल्लीन भएका हुन्। स्थानीय स्रोत साधनकै उपयोग गरी गाउँघरमै साबुन बनाएर बिक्री गरेर मनग्य कमाउन सकिने प्रशिक्षक रामबहादुर श्रेष्ठ बताउँछन्।
यो बनायो भने निकै कम खर्चमा बनाइन्छ। सबले चाहिने चिज भएको हुनाले यो स्थानीय स्रोतबाट हामीले बनाउन सकिन्छ। यसलाई चाहिँ हामी पकाएर पनि बनाउन सकिन्छ, अर्को मिसाएर पनि बनाउन सकिन्छ, अर्को नपकाई पनि बनाउन सकिन्छ। यसरी धेरै किसिमका हामीले साबुन बनाइरहेको छ।
सहभागीहरूले तालिममा कपडा धुने साबुन, सरप र भाँडा माझ्ने साबुन बनाउने विषयमा जानकारी लिएका थिए।
यो महिला सञ्जालले जति यो गाउँपालिकाभरि नै समेटेर एकदम राम्रो जनजाति, दलित सबै महिलाहरू, पिछडिएका महिलाहरूलाई केही आय आर्जन गर्नको लागि यो सिपमूलक तालिम भन्दा नि आफ्नो व्यवहारमा लागू हुने गरी यो तालिम ल्याउनु भयो।
साबुन पकाउने अनि काँचोबाट पनि बन्दो रहेछ भन्ने अनुभव गरियो। अनि भाँडा माझ्ने साबुन, सरफ यिनीहरू नै सिक्न पाइयो।
हामीलाई साबुन बनाउन यस्तो यस्तो चाहिँदो रहेछ भनेर सरहरूले भन्नुभयो, त्यो हामीले जानिसक्यौँ।
महिला सञ्जाल दोर्दी गाउँपालिकाको आयोजना तथा दोर्दी गाउँपालिकाको सहयोगमा महिलाहरूले तालिम लिइरहेका हुन्। तालिममा गाउँपालिकाभित्रका करिब 70 जना महिला सहभागी छन्। स्थानीय महिलाहरूको आय स्तरमा वृद्धि गरी जीवनस्तर माथि उकास्नका लागि साबुन बनाउने तालिम सञ्चालन गरिएको आयोजकको भनाइ छ।
यहाँ हामीले यसरी साबुन युज गर्न पायो भने, केही बिजनेसहरू गर्न पायो भने हामी पहिला तालिम लिएर सक्षम बनौँ। अनि त्यस पछाडि चाहिँ हामीले के अरे हाम्रो दिदीबहिनीहरूलाई एउटा रोजगार पनि पायो अनि एउटा हामीलाई फाइदा आम्दानी आउने स्रोतहरू पनि जुट्यो।
तालिममा सिकेका ज्ञान सिपलाई व्यवहारमा उतारेर गाउँघरमै उद्यम गरी आय स्तर उकास्न तालिममा सहभागीहरूलाई आयोजकले आग्रह गरेका छन्। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट।